यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नारायणहिटीको आँगनबाट प्रधानमन्त्री ओलीका 4 गलत दाबी। संवैधानिक नियुक्तिबारे सरकारसँग सर्वोच्चले माग्यो कारण देखाउ आदेश। नारायणहिटीबाट ओलीको निर्वाचनमा जोड किन जन्मदैछ आशंका, पूरा जानकारी। प्रतिनिधि सभा विघटनको मुख्य कारण एमसीसी सम्झौताको विवाद होइन, झलनाथ खनाल। अब कसैले प्रतिगमन नसोचे हुन्छ, देश अब अघि बढ्यो, प्रधानमन्त्री ओली। र काबुलमा सेनाले भट्टाभट गोली चलायो, 16 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुमा एमसीसी सम्झौताको विषय नभएको नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले बताएका छन्। पार्टीको विधि तथा पद्धति भन्दा आफूलाई माथि ठानेकै कारण प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको खनालले बताएका हुन्। गृह जिल्ला इलाम जाने क्रममा झापाको बिर्ता मोडमा पत्रकारहरूसँग कुरा गर्दै नेकपाका वरिष्ठ नेता खनालले प्रधानमन्त्री ओलीले पार्टीको स्थायी कमिटी तथा सचिवालयको निर्देशन नमानेर मुलुकमा एकतन्त्र शासन चलाउन खोजेको आरोप लगाएका छन्। उनले भने एमसीसी सम्झौताको बारेमा अमेरिकी सरकारसँग पुनः कुरा गरेर परिमार्जन गरेर मात्र लागू गर्ने पार्टीको अडानलाई प्रधानमन्त्री ओलीले अस्वीकार गरेको पक्कै हुन्। तर संसद विघटनको मूल कारण भने एमसीसी होइन। संवैधानिक आयोगहरूमा एकलौटी ढङ्गमा नियुक्ति गर्दै जानु तानशाही प्रक्रिया भएको नेता खनालको भनाइ छ। प्रतिनिधि विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतमा सुनाइ भइरहेका बेला अदालतले न्याय दिनेमा विश्वस्त रहेको खनालले बताएका छन्। खनालले भने यो अदालतले नेपाली जनतालाई न्याय दिन्छ, संसदको पुनर्स्थापना हुन्छ नै। उनले अब प्रधानमन्त्री ओलीको कदम विरुद्ध संयुक्त आन्दोलनको आवश्यकता रहेको पनि बताएका छन्। दर्शकबिन त्यसैगरी प्रतिनिधि सभाको विघटन गरेर आम निर्वाचनको घोषणा गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय यता विभिन्न आमसभा र भेलाहरूलाई सम्बोधन गर्दै आएका छन्। ती भाषणहरूमा उनले आफ्नो सरकारले चालेका कदमको बचाउ गर्नुका साथै आफ्नो 3 वर्षीय कार्यकाल र त्यसअघि आफू पहिलो पटक प्रधानमन्त्री हुँदा विभिन्न उपलब्धि भएको भनी दावी गरेका छन्। हिजो माघ 23 गते काठमाडौँको दरबार मार्गमा एक सभालाई सम्बोधन गर्दै उनले भनेका थिए, मेरो बारेमा विभिन्न प्रकारका भरम फिजाइएका छन्, तर साउथ एसिया चेकले उनका पछिल्ला भाषणको तथ्य जाँच गर्दा उनले नै भ्रामक र तथ्य जाँचपछि गलत सिद्ध भइरहेको दावी समेत आफ्नो भाषणमा दोहोऱ्याएको पाइएको छ। उपस्थित धेरैलाई लागेको थियो शुक्रबार नेकपाको ओली समूहले नारायणहिटी दरबार अगाडि आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विरोधी समूहलाई तीखो आलोचना गरेर हँसाउँछन्, तर त्यसो भएन। वाकपटुतामा चतुर प्रधानमन्त्री ओलीले प्राय धेरै कार्यक्रमहरूमा ठट्यौली पारामा विरोधी पक्षको कडा आलोचना गर्थे। त्यसैले पनि आमसभामा उपस्थिति धेरैले सोचेका थिए प्रधानमन्त्री केपी शर्मा ओलीले ठट्यौली पारामा हँसाउँछन्, प्राय कमै मान्छेहरू मात्रै नेताका भाषण सुन्न रुचाउँछन्। शुक्रबार प्रधानमन्त्री ओलीको सम्बोधनलाई धेरैले ध्यानपूर्वक सुनिरहेका थिए। टाढा टाढा बसेका मान्छेहरू पनि कोचाकोच रहेको भिडमा प्रधानमन्त्रीको भाषण सुन्न तछाड मछाड गरेर स्टेजको नजिक जान खोजिरहेका थिए। भाषणको अधिकांश समय विरोधीको खरो आलोचना गर्ने प्रधानमन्त्री ओली शुक्रबार भने अलि भिन्न रूपमा प्रस्तुत भएका थिए। उनले आमसभालाई सम्बोधनको लागि धेरै समय सरकारले गरेका कामको बखान गरे। इतिहासकै ठूलो जनसभा भएको दावी गरिएको सभामा बोल्दै प्रधानमन्त्री ओलीले आफू गणतन्त्र र सङ्घीयताको पक्षमा रहेको दावी समेत गरेका थिए। प्रधानमन्त्री र कार्यक्रममा बोल्ने अन्य नेताहरूको भाषणबाट संसद विघटनको औचित्य पुष्टि गर्न खोजिएको थियो। उनीहरूले आफ्नै पार्टीका नेता कार्यकर्ताहरूले काम गर्न नदिएको भन्दै प्रतिनिधि सभा भङ्ग गरी जनादेशमा जानु परेको बताएका थिए। पछिल्लो समय प्रधानमन्त्री ओलीले पशुपतिमा गएर पूजा गरेको प्रसङ्गलाई पनि विशेष महत्त्वका साथ हेरिएको छ। कतिपय मान्छेहरूले।
आजको जनसभाबाट प्रधानमन्त्रीले हिन्दू राज्य, राजसंस्था र विप्लव समूहलाई लगाएको प्रतिबन्ध फुकुवा गर्ने लगायतका केही विशेष निर्णय घोषणा गर्ने अनुमान गरेका थिए। उनले उक्त अनुमान विपरीत आफू गणतन्त्र र सङ्घीयतालाई कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा शुक्रबारको सभा इतिहासकै ठूलो जनसभा भएको दावी गरेका छन्। उनले भरम फिजाउने तत्त्वहरूलाई चिरेर जनसभामा खडा भएको भन्दै नेता कार्यकर्ताहरूको प्रशंसा समेत गरेका थिए। 2 लाख जनता सडकमा उतार्ने लक्ष्य लिएको केपी शर्मा ओली समूहको भेलामा करिब 50,000 मानिसको उपस्थिति रहेको नेपाल प्रहरीले जनाएको छ। प्रहरीले 50,000 मानिसको उपस्थिति भएको भनेको जनसभामा 70,000को उपस्थिति भएको तथ्याङ्क नेपाली सेनासँग छ। नेपाली सेना र नेपाल प्रहरीको फरक फरक भए पनि नारायणहिटीको दक्षिण गेटमा स्टेज बनाएको सभाको त्रिकोणमा मानिसको घुइँचो देख्न पाइन्थ्यो। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले दिएको जानकारी अनुसार नेकपा ओली समूहका मात्रै 381वटा रिजर्भ गाडी काठमाडौँ उपत्यकामा भित्रिएका थिए। गत माघ 9 गते प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड माधव समूहले राजधानीमा विशाल प्रदर्शन गरेको थियो। उक्त सभाको त्यही 13 दिनपछि ओली समूहले त्यसको जवाब धेरै कोणबाट दिएको छ। 9 गतेको सभालाई सम्बोधन गर्दै प्रचण्डले ओलीको गैर संवैधानिक कदमका विरुद्ध तेस्रो जनआन्दोलनको सुरुवात भएको बताएका थिए। शुक्रबारको सभामा ओलीले इतिहासकै ठूलो सभा बताउँदै संसद विघटनको आवश्यकता र औचित्य स्पष्ट पार्ने प्रयास गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। अफगानिस्तानको दक्षिणी कान्दार प्रान्तमा सरकारी सुरक्षा फौजले गरेको कारबाहीमा कम्तीमा 16 जना तालिबान लडाकु मारिएको रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयको विज्ञप्तिमा कान्दारको डन्ड र अर्गडान्ड जिल्लामा तालिबान लडाकुहरू भेला भई सेनाको शिविरमा आक्रमण गर्न लागेको भन्ने सूचनाका आधारमा सेनाले कारवाही गरेको उल्लेख गरिएको छ। कारवाहीमा अरू 3 जना तालिबानी लडाकु घाइते भएका छन्। सनी कारवाहीमा सघाउन अफगान हवाई बलले पनि मद्दत गरेको रक्षा मन्त्रालयको भनाइ छ। मन्त्रालयले विद्रोही तालिबानका एउटा कार बम, 3वटा मोटरसाइकल सहित हात हतियार बरामद भएको जनाएको छ। सेनाले खोज तथा घेराबन्दी सैन्य कारवाही थालेपछि विद्रोही तालिबानको बलियो उपस्थिति रहेको कान्दारमा सुरक्षा व्यवस्था पछिल्ला केही महिना यता निकै सुधार आएको छ। तर विद्रोहीहरूले सरकारका खास खास स्थान र व्यक्तिमाथि साङ्घातिक आक्रमण गर्दै आएको छ। तालिबान समूहले भने उक्त घटनाका बारेमा केही प्रतिक्रिया।